हाँसेर बोल्नु न भनेको मेरो दाँत देख्ने बित्तिकै उहाँले ब्रेकअप गर्नुभएको।
होइन गाइज, नपत्याउनु त्यस्तो चाहिँ हावा गफ हो त्यो।
तर माया त माया हुँदो रहेछ, फेरि फेरि आउँदै हुनुहुन्छ, बोल्दैछौँ हामी। के त साला भोलि दाँत हालेर बा हाम्रो भेटघाट पो हुन्छ कि? भगवान्ले लेखेको चिज मेटाउन सकिन्न रे क्यारे।
सकिन्न क्यारे, हुने भएपछि भइहाल्छ। त्यो दाँत नहुँदाखेरि चाहिँ ब्रेकअप गर्ने अनि दाँत भएपछि चाहिँ लभ पार्ने त्यो होइन नि त। त्यो जस्तो छ त्यस्तै एक्सेप्ट गर्नु सक्नु पर्यो नि।
प्राय मान्छेले चाहिँ अलिकति देखावटी चाहिँदो रहेछ।
अह, मलाई त चाहिँदैन त्यो, किक आउट हो म त।
तिमीलाई चाहिने त छँदैछ नि।
जस्तो छ त्यस्तै एक्सेप्ट गर्न सके पो बल्ल माया भयो त।
यत्तिको बुझ्ने मान्छे भयो भने त साला को रुनुपर्छ होला यार।
म त मेरो बुढालाई जिन्दगीमा रुन दिने होइन नि त फेरि।
त्यो बुढालाई ब्रेकअप हान्थ्यो न।
हुँदैन।
त्यसो भए म ढिलो जन्मेछु।
हो, तपाईँ ढिलै जन्मेको।
तिमीहरू ससुराली कहिले फर्किन्छ?
कहाँ मेरो ससुराली?
चौतारामा कुरेर बस्छु म त।
किन कोर्ने नि?
कि आधा आधा गरौँ कि उसको हुन्छ कि मेरो हुन्छ,
कि यता कि उता।
कि त्यो दाइलाई पनि सहमति गरौँ, आधा आधा गरौँ।
माइला दाइ,
अँ।
जापानको माइला दाइ, गाई जापानको माइला दाइले लाग्छ।
जापानको माइला दाइ त भनेको छैन मैले।
ए होइन, कहाँको माइला दाइ हो त?
हजुरकै माइला दाइ हो, मेरो माइला दाइ हो, हजुरको पतिदेव।
मेरो पतिदेव माइला होइन हौ,
साइला हो क्या?
साइला होइन।
ठाइला होला त्यसो भए।
होइन।
के भयो भने त हो नि त हो नि।
कहिले हँसाउनुहुन्छ हौ तपाईँले पनि।
उहाँ टक्क आउनुहोस्, चौतारामा भेटौँला, भागबन्डा गर्नुपर्छ।
ल ल, जसको शक्ति त्यसकै भक्ति।
होइन, हामी त्यस्तो जुधेर लिने होइन,
ल भाइ दर्शा,
मिलेर मिलेर बसेर लिने हो। तपाईँ कम्मरदेखि माथि लिने कि कम्मर तल?
त्यसरी त को मिल्छ हौ, कोही मिल्दैन नि, न केटा मिल्छ न केटी मिल्छ।
अब तपाईँ सँगै आयो भने त उहाँले कम्मरदेखि माथि नै लिन्छ। डाइरेक्ट मलाई भेटाएर मलाई दिन खोज्यो भने त मैले कम्मरदेखि तलै नै खोज्ने हो।
त्यसरी भन्दा नि यसरी बिचबाट यता
त्यसो भए त कामै छैन। होइन, यस्तो हुन्छ क्या, जमानीहरूको याकुलाको मासु खाने कि साँप्राको हुन्छ क्या।
त्यस्तो हुन्छ।
भैँसी व्यापारी थाहा हुन्छ कि लाठी तिमीलाई थाहा छैन, तिमी नानी भएर।
म कसरी नानी हुन्छ हौ, बुढी भइसक्यो।
यहाँ त क्युटी छ, हेर्दै नानी नानी भनौँ जस्तो छ त।
तपाईँले मलाई नानी नै भन्नुहुन्थ्यो हौ पहिला।
पहिल्यैदेखि नानी नै भनेको, तिमीले नानी जन्मेर पनि तिमीलाई नानी नै भन्ने हो मैले।
मेरो नानी जन्मिसक्यो, मेरो नानी जन्मिसक्यो, तपाईँलाई थाहा छैन?
त्यस्तै त हेर्दा तिमीले यदि नानी नै जन्मेर भने पनि फेरि फेरि पनि नानी नै हो। आमालाई नानी भने नि छोरीलाई
मेरो नानी जन्मिसक्यो, मेरो नानी जन्मिसक्यो, त्यही मलाई सबैले नानी नै भन्नुहुन्छ, तपाईँले मात्रै होइन फेरि।
राणाहरूलाई मेसेज गरिरहेछ, कमेन्ट पढेन अरे। एनिवे, केही छैन। कति बजी अहिले? माम खानुभयो?
छैन, पकाएर राखेको छु।
के पकाउनु भयो?
दाल भात, कुखुराको मासु अनि ब्रोकाउली, त्यही
आफ्नै मान्छेले जस्तो भनिदिन्छ क्या फेरि। अब त खुसी लाग्दैन मलाई फेरि।
हो त अनि। हजुर,
आफ्नै मान्छेलाई जस्तो सबै नढाँटी फ्याट फ्याट भनिदिने क्या,
ब्रोकाउली।
झन् खुसी लाग्छ। अनि नेपाल कहिले आउनुहुन्छ?
नेपाल खै अब हेरौँ अर्को वर्षतिर हुन्छ कि, अहिले त केही प्लान गरेको छुइनँ।
अर्को वर्षमा त तिमीलाई ठुली आमा भन्छ होला।
कसले? तपाईँको बच्चाले?
अनि हामी के राँडै बस्नु त जिन्दगीभरि?
त मेरो छोराछोरीले चाहिँ तपाईँलाई मामा भन्छ, मामा।
अहिले सब No problem.
मामा नमस्ते मामा दर्शन।
होइन, हुन त मेरो पनि दिदी बहिनी छैन होइन, मामा अहिलेसम्म कसैको मामा भन्ने शब्द नै सुनेको छैन, खुसी लाग्छ।
हो ल ल, त्यसो भए मेरो छोराछोरीलाई मामा भन्न लाउनु पर्ला।
नै।
हुँदैन? भइहाल्छ नि।
बरु मामा र बाबा भन्यो भने ठिक हुन्छ।
कहाँ बाबा, मामा भन्न लाउने हो म।
ल एनिवे केही छैन, कति दुःख दिनु हौ मान्छेलाई यार।
थोते मामा भन्न लाउने रे। अँ, थोते मामा भन्न लाउने हो।
ल ओके, म मामा नै बनाउँला। मेरो सानो यो दुई चारवटा शब्दले हजुरहरूको घर नबिग्रोस् भन्न चाहन्छु। मेरो त पारा यस्तै हो,
बिग्रिँदैन हौ, बिग्रिँदैन, छैन मेरो कोही।
थाहा छ, नो प्रब्लम।
थाहा छ अरे अझै।
भन्नु ल्याइले नगर, चुपलाई सोध केटा। एनिवे रिता जी,
हजुर।
अब कति बज्नु भयो, कति बज्यो अरे त्यहाँ?
7 बजेर 10 मिनट गयो।
भर्खरै है?
हजुर।
ल तपाईँको धेरै टाइम छ, हाम्रो त टाइम अब नाघिसक्यो डाँडाले, हिमालको टुप्पामा घाम लागे जस्तो फिल भइरहेछ, छिर्न लागिसक्यो, रात नाघिसक्यो, 11 बजेर 11 मिनट गयो।
हुन्छ।
आउँदै गर्नु होला, धेरै पछि आउनुभयो, खुसी लाग्यो।
हस् हुन्छ।
अर्कोचोटि आउँदा भान्जा पनि आउँछ होला, अहिले त मामा भन्ने मात्रै आउनुभयो होला।
भान्जा भान्जी सबै लिएर आउने हो, तपाईँले भेटाउने।
नो प्रब्लम, welcome. तर जसै भयो नेपाल आउनु होला,
ल भान्जा भान्जी लिएर आउँछु अर्कोचोटि आउँदाखेरि।
जेसुकै लिएर आउनु, नेपाल चाहिँ आउनु पऱ्यो क्या,
आउँछु हौ, आउँछु, तर म एक्लै आउँदिनँ कि, भान्जा भान्जी लिएर आउँछु।
घरै लिएर आउनु क्या, तर नेपाल चाहिँ आउनु।
अर्को वर्ष आउँदाखेरि भान्जा भान्जी लिएर आउँछु, अनि त्यसपछि अर्को वर्ष आउँदाखेरि।
नेपालमा आएपछि मेरो घरमा आउनु होला।
तपाईँको घर कहाँ? उहाँ टाढा छ।
ढेँडो गुन्द्रुक पकाउँछु, अनि कुखुराको मासु बनाउँला, लोकल कुखुराको, अनि ढेँडो पकाउँदा ए साला काला काला क्या नभन्नु होला।
लम्बा लम्बा पात के आयो।
ए ओके ओके है।
हुन्छ।
उहाँको बोली र एउटा उहाँको हँसाइ क्या, यो लिपसिङ नै मलाई मनपर्छ क्या। अहिले त अर्काको बुढी भए पनि उहाँको हाँसो मनपर्छ मलाई।
के गर्ने होइन, अर्काको मनपर्ने भनेको अर्काको बुढी त अनि।
हाँसो अनि उहाँ अरू जस्तो ठुलो मान्छे बन्दैन क्या, त्यति चाहिँ मलाई मनपर्छ।
बन्दैन बन्दैन, त्यो मेरो रगतमा छैन।
रगतमा हुन्छ र लाठी।
मेरो नसा नसा रगत रगतमा छैन।
साह्रै राम्रो मान्छे हजुर भन्नुभएको छ।
हजुर त मोटाउनु भएछ, मोटाएको छु नि म।
हजुरको नाम त राम्रो छैन त फेरि। हामीहरूलाई उहाँले राम्रो भन्नुभयो, तर उहाँको नामै राम्रो छैन, पुतली लभर रे।
यता सुन्नु न मेरो कुरा, म मोटाएछु अरे अहिले। म किन मोटाएको थाहा छ? म बच्चा पाएर मोटाएको।
हजुर
यो कमेन्टमा मलाई म मोटाएछु रे क्या आजभोलि। अब म बच्चा पाएर मोटाएको हो आजभोलि हो।
खै खै देखाउनु त,
म बच्चा पाएर मोटाएको हो।
बच्चा त पाइरहन्छ नि हो।
हो के, म बच्चा पाएर आँखा लाग्छ कहाँ देखाउनु, देखाउनु हुँदैन, पछि पछि देखाउँछु म।
होइन यस्तो हो, त्यो खोइ साँच्चीकै पाएको भए देखाउनु त। अनि महिना महिना त पाइहाल्छ नि हो।
साँच्चीकै पाएको त हो नि, कस्तो ख्याल ख्यालको पाउँछ र बच्चा पनि।
महिना महिना पाउने सेलरी, हाम्रो सेलरी तपाईँहरूको बच्चा।
बच्चाले बच्चा जन्माउँछ लाटी रे। ल मैले बच्चा जन्माछु त हो, मेरो बच्चा छ त हो। कस्तो बच्चाले बच्चा जन्माउने र म बुढी भइसकेको छु।
नानी सुत्यो नानी?
हजुर।
उहाँ हाम्रो सानो नानी सुत्यो, अस्तिको नानी।
छैन के, खाना खान लाखान खाना।
बोलाउनु त आउँछ होला।
किन बोलाउने र, खाना खान लाखान।
बच्चाको भनेर देखाइदिन्छु कि मैले।
हजुर।
नै के पछि
मैले फेरि पाएको भनेको हौ,
कसला
फेरि पाएको हो के बच्चा।
फेरि पायो।
अँ, त्यही भएर त मोटाइरहेको छु त।
अनि त्यस्तो मलाई थाहा छ, त्यो नर्मल कुरा हो। त्यो होइन, त्यो बच्चा पाउने बेलामा अनुहार सुनिन्छ क्या।
भनिरहेको छु, सुन्नेको रे अब होइन होला है रे। हो, मेरो बच्चा छ त हो, दुईटा बच्चा छ हो गाइस।
उहाँको दुईवटा बच्चा, दुईवटा भन्दा एउटा त मैले देखाएको छु,
दुईटा छ हो,
अर्को चाहिँ अहिलेसम्म पाएको छैन, उहाँले ढाँटेको मात्रै हो।
दुईटा छ हो।
दुईवटा भए पनि अहिले चाहिँ पाएको छैन, ठुल्ठुलै भइसकेको छ दुईवटा त।
दुईटा ठुल्ठुलो छ, एउटा भर्खर पाएको हो के।
भर्खर पाउन रहर मात्रै हो।
रहर होइन के, पाएको हो के अस्ति। त्यही भएर त म मोटाइरहेको छु त्यसरी।
अस्ति पाउँछ त्यो त महिनै पछि पाउँछ नि त्यस्तो त।
महिनै पछि होइन के, म कति वर्षपछि पाइरहेको छु।
लगभग
किनकि तिनवटा बच्चा बनाउनु पर्यो भनेर पाएको के एउटा फेरि।
12-13 वर्ष अनि लगभग 18-19 वर्षमा पाइयो। अहिले त त्यो रहर हो, पाउनु त सकिन्छ।
रहर लगाइहाल्छ नि। पाउन न पाइसक्यो, पाउन सकिन्छ अरे।
खै दुध खुवाएर देखाउनु त।
कहाँ दुध खुवाउँछु त हो, यहाँ लाइभमा फेरि लाइभ जान्छ अहिले।
आफ्नो आमाले छोराछोरीलाई दुध खुवाउनु मिल्दैन?
लाइभमा कहाँ मिल्छ त नि।
खोला खोला, त्यसो भए पाएको रहन्छ।
अरे म त हजुर।
ल ओके, टेक टेक, ल घुम्टाइदिएँ ल, अब सुतेँ।
ल ल ल ल ल, भान्जा भान्जी लिएर आउँछु पछि नेपाल आउँदाखेरि भेट्नुपर्छ।
Welcome सधैँभरि ज्वाइँ पनि लिएर आउनु होला।
हुन्छ। ज्वाइँ नेक्स्ट इयर हुँदैन, अर्को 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 वर्ष लिएर आउँछु 2027मा।
सधैँभरि जहिले आउनुहुन्छ welcome छ, welcome to Nepal.
ल, अनि म भान्जा भान्जी लिएर आउँछु।
के हामीलाई कि तान्नु उता युकेतिर? नतान्नु, हामी त हरामी छौँ।
हरामी त भइहाल्छ नि जो पनि मान्छे भएपछि।
होइन, त्यस्तो खालको हरामी होइन कि म साँच्चीकै हरामी छु। अघि सोल्टिनी भन्ने मान्छेलाई अहिले दिदी बनाएर छोडिदियो भने कति हरामी होला त म।
हरामी हुनुपर्छ कुनै कुनै बेलामा।
त्यही भएर म एकदम हरामी छु, मलाई सकेसम्म सङ्गत नगर्दा हुन्छ। अघि सोल्टिनी भन्दै थिएँ, माया कुरा गर्दै थियो, अनि त्यसपछि सुनिरहेछ, सबले सुनिरहेछ, तपाईँले पनि सुनिरहनु भएको थियो। ओ ब्याट्रीले पो धोका दिन्छ त मलाई त, गर्लफ्रेन्डले त अहिलेसम्म धोका दिएको छैन, ब्याट्रीले मात्रै हो मलाई धोका दिने। हेर मुसुक्क हाँस के भन्छ है इङ्ग्लिस त्यति आउँदैन क्या मलाई। रिता जी।
हजुर भन्नुहोस्।
तपाईँ जस्तो अनुहार बिगारेर देखाए पनि हामीलाई राम्रै लाग्छ।